समसामयिक विषयलाई समेटेर हरेक दिन नयाँ विषयमा नयाँ व्यक्तिसँग कार्यक्रम आजको सन्दर्भ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम सञ्चालक पशुपति अर्याल उपस्थित भइसकेको छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्जको प्रस्तुतिमा हामी विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ। हामी राजनीतिक रूपमा रहे घटेका घटनाहरू, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा घटेका घटनाहरू, सामाजिक अवस्थालाई प्रस्तुत गर्ने एउटा कार्यक्रममा रहेका छौँ। रेडियो ढोरबाराहीको www.radiodhorbarahi.com.np log in गरी अथवा रेडियो ट्विन अन गरेर सुन्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकलाई आज हामी एकजना शैक्षिक व्यक्तित्व ल्याएका छौँ। मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 10 पूर्वी नवलपरासीका व्यक्तित्व। उहाँ शैक्षिक व्यक्तित्व मात्रै नभएर कानुनविद पनि हुनुहुन्छ। शिक्षा क्षेत्रमा 31 वर्षसम्मको प्राध्यापनको लामो अनुभव लिएको व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँसँग भएका विभिन्न खालका अनुभवहरू, जिज्ञासा, हाम्रा जिज्ञासाका प्रत्युत्तर उत्तरहरू उहाँले पक्कै पनि प्रदान गर्नुहुनेछ। स्टुडियोमा कुसुम न्यौपानेज्यूलाई स्वागत छ।
धन्यवाद सर।
कुसुम न्यौपानेज्यू, तपाईँ अब मध्यबिन्दु नगरपालिकाको एउटा जनता मावि अरुण खोलाको एक शिक्षक हुनुहुन्छ, शैक्षिक अभियन्ता हुनुहुन्छ। धेरै लामो समयसम्म तपाईँ शिक्षाको ज्ञान आर्जन गर्नुभएको छ, दिनुभएको छ, बाँड्नुभएको छ, अनुभवलाई तपाईँले साटासाट गर्नुभएको छ। विशेष गरी तपाईँ सामुदायिक विद्यालयमा धेरै लामो समयसम्म कार्य अनुभव प्राप्त गर्नुभएको छ। अहिले अब विशेष छलफल, कुराकानी, जानकारीमूलक बहस हामी सामुदायिक विद्यालयतर्फ प्रवेश गर्छौँ। यो नेपालको परिस्थितिलाई हेर्दा सामुदायिक विद्यालयका वर्तमान अवस्थालाई हेर्दा कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
सामुदायिक विद्यालय वास्तवमा नेपाल सरकारले सामुदायिक विद्यालयलाई तिरस्कार गरेको अवस्था छ। नमुना विद्यालयका नाममा जो विकसित भइसकेका विद्यालयहरू छन्, बजेट त्यही विद्यालयहरूलाई दिने, कमजोर खालका विद्यालयहरूलाई वास्ता नगर्ने र शिक्षा मन्त्रालयले शिक्षासँग सम्बन्धित सामुदायिक विद्यालय, निजी विद्यालयहरूको अनुगमन तथा निरीक्षण गर्ने क्रममा पनि लापरवाही वा अनुगमन नै नगर्ने वर्तमान परिस्थितिमा सामुदायिक विद्यालयहरू अहिले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने अवस्थामा छन्। हामी देख्न सक्छौँ, देशभरिका सामुदायिक विद्यालयहरू अहिले निजीभन्दा अब्बल निस्केका छन्। तैपनि निजी विद्यालयहरूका सञ्चालकहरूको सरकारमा उहाँहरूको बाहुल्यता भएको, निजी क्षेत्रका लगानीकर्ताहरू नै सरकारमा भएको कारणले गर्दा सामुदायिक विद्यालयले प्रगति गरेको अवस्थामा पनि सामुदायिक विद्यालयको प्रगतिको प्रशंसा गर्ने, प्रगतिको प्रचार गर्ने अवस्था वर्तमान अवस्थामा छैन। सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोणमा सरकारको नजर नपुगेको होइन, तर पनि सरकारमा बसेकाहरूले नै निजी क्षेत्रमा लगानी गर्ने, निजी सामुदायिक संस्था, निजी संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा लगानी गर्ने, निजी उद्योगहरूमा लगानी गर्ने हुनाले सामुदायिक विद्यालयप्रति सरकारको हेर्ने दृष्टिकोणमा नकारात्मक छ, नकारात्मकता नै छ।
यसको मतलब यस्तो छ, सामुदायिक विद्यालयप्रति तपाईँको धारणा अलिकति नेगेटिभ अथवा नकारात्मक देखियो। त्यो मात्रै होइन, निजी विद्यालयको लगानी अब विभिन्न कम्पनीमा अथवा सङ्घ संस्थामा रहेको कारणले त्यो सरकारी विद्यालय सञ्चालनमा प्रभाव परेको छ भनेर कहाँ सुख पाइन्छ? सरकारले गर्नुपर्ने उत्तरदायित्व, जिम्मेवारी, कर्तव्य त छँदैछ त। त्यसमा सरकार कहाँ छ भन्दा सरकार त अब देशमै छ।
सरकार कहाँ छ? अब शिक्षामा कसको अधिकार? सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार। यहाँ त शिक्षालाई सामुदायिक विद्यालयप्रति मेरो नकारात्मक धारणा होइन। मेरो नकारात्मक धारणा निजी विद्यालयप्रति जसले सरकारमा बस्ने निजी क्षेत्रलाई प्रशंसा गर्ने, सरकारमा बस्ने सामुदायिक विद्यालयलाई तिरस्कार गर्ने, मेरो भनाइ यो हो।
हजुर।
तपाईँले अघि भन्दा अलिकति थोरै बिराउनु भयो। मैले सामुदायिक विद्यालयप्रति मेरो सधैँ सकारात्मकता छ। म सामुदायिक विद्यालयको शिक्षक भएको नाताले मैले सामुदायिक विद्यालयलाई
मेरो मान्यता सामुदायिक विद्यालय र संस्थागत अथवा प्राइभेट विद्यालय सबै विद्यालयहरू आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्छ, प्रगतिमूलक हुनुपर्छ भन्ने मात्रै मेरो विचार हो। सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण र प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण सरकारको फरक छ भन्ने तपाईँको विचार हो।
बिल्कुल फरक छ, किनभने निजी क्षेत्र निजी
त्यो विचार अन्तर्गत हामी सामुदायिक विद्यालयतर्फ प्रवेश गर्दैछौँ। निजी विद्यालयहरू आफ्नो ढङ्गबाट अथवा नीति नियम कानुन चाहिँ आफ्नै ढङ्गबाट धेरै सञ्चालन हुने गर्छ। सरकारको निगरानीमा कम नै हुने गर्छ। यसमा सामुदायिक विद्यालयमा अब विशेष गरी तपाईँसँग भएका कार्य अनुभव, जीवनमा भोगेका अनुभवलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। जुन सामुदायिक विद्यालय सञ्चालनमा धेरै कठिनाइ छ, तपाईँ जतिको मान्छेले एउटा कानुन पढ्नु भएको विद्यार्थी अथवा एउटा कानुनविदले के भन्नुपर्छ भन्दा सरकारमा रहेका अवधामा रहेका जिम्मेवार व्यक्तिहरूले यो गर्न ठिक हुन्छ, सामुदायिक विद्यालयमा भएका कठिनाइ यो छ भनेर पोइन्ट वाइज भन्न सक्नु राम्रो हुन्छ।
सामुदायिक विद्यालयलाई सबैभन्दा पहिला राज्यले शिक्षामा, सामुदायिक शिक्षामा लगानी गर्नु पर्यो। बजेट विनियोजन गर्दा विद्यालयहरू हेर्नु भएको छ, तपाईँको विद्यालयमा कतिवटा माध्यमिक तहको दरबन्दी छ, तपाईँको विद्यालयमा कतिवटा उच्च माध्यमिक, साबिक उच्च मावि कक्षा 11 12 दुईवटा अनुदानले चल्छ, कक्षा 11 12 दुईवटा अनुदानले चल्दैन।
हजुर,
छवटा विषय एउटा समूह अन्तर्गतका छवटा विषयहरू अध्ययन हुने विद्यालयहरू कक्षा 1 देखि कक्षा 11 12मा दुईवटा अनुदानले विद्यालय चल्दैन। अनि हामी समाजले, विद्यालयका शिक्षकहरूले, अभिभावकहरूले चाहिँ जबरजस्ती विद्यालय चलाइदिने नाममा अनि विद्यार्थीहरूलाई आर्थिक भार, शिक्षा नियमावली, शिक्षा ऐन, संविधानको भाग 3 को धारा 31 ले के भन्छ भन्दा विद्यार्थीहरूलाई कक्षा माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ। छ निःशुल्क शिक्षा सामुदायिक विद्यालयमा निजीकै हाराहारीमा शुल्क लिने गरिन्छ। त्यो बाध्यता हो। त के को लागि बाध्यता हो भन्दा सरकारले दरबन्दी नदिँदा नदिँदै अनि कक्षा 1-5 को अनुमति पाएका विद्यालयहरूले दरबन्दी छैन कक्षा 6-8सम्म 1-8सम्म चलाउने त्यो बाध्यता किन पर्यो? दरबन्दी नै नभएपछि त दरबन्दी जतिसम्म छ त्यतिसम्म विद्यालय चलाउने हो। अभिभावकलाई आर्थिक भार बोझा बोकाएर त्यसपछि सामुदायिक विद्यालयमा कक्षा 12सम्म कुनै पनि प्रकारको शुल्क लिन पाइँदैन, निःशुल्क उच्च शिक्षा उच्च माध्यमिक तहसम्म कक्षा 12सम्म निःशुल्क शिक्षा भनिएको छ। कि संविधान च्यात्नु पर्यो? संविधानको भाग 3 को धारा 31 च्यात्नु पर्यो? होइन भने संविधानमा लेखिएको कुरा त अक्षरशः पालना गर्नु पर्यो नि त।
त्यो अनुसार लागू गर्नु पर्यो।
माध्यमिक तहसम्म तपाईँ हेर्नुहोस्, विद्यालयहरूमा जानुहोस्, प्रत्येक विद्यालयहरूमा कक्षा अङ्ग्रेजी माध्यमका नाममा विद्यार्थीहरूबाट शुल्क लिने काम गरिएको छ। यो विद्यार्थी सङ्गठनहरू कहाँ छन्? विद्यार्थीहरूलाई शिक्षासँग सम्बन्धित शिक्षा ऐन 2028 को शिक्षा ऐन छ अहिले पनि, शिक्षा नियमावली 2059 संशोधित 2075 अहिले पनि कार्यान्वयनमा छ।
हजुर,
अब त्यो शिक्षा ऐन र नियमभन्दा माथि त कार्यविधिहरू होइन होला।
अहिलेसम्म टालटुल गरेर चलेको छ।
हो, त्यसैले यो सामुदायिक विद्यालय शिक्षासँग सम्बन्धित यो सरकार शिक्षाप्रति बिल्कुल व्यवस्था गरेको अवस्था छ।
होइन कुसुमजी, मैले अपेक्षा गरेको के हो भन्दा जस्तै सरकारले नगरेका कुरा, सरकारले गर्न नसकेको कुरा, सरकारले बाटो बिराएको कुरा, ध्यान आकर्षण नभएको र ध्यान नदिएको कुरा तपाईँले विधिवत रूपमा अवगत गराउनु भयो। यसमा चाहिँ हामीले गर्नुपर्ने, जस्तै शिक्षक विद्यार्थीले गर्नुपर्ने हुन्छ नि, जस्तै विद्यालयमा समुदायले गर्नुपर्ने होइन, विद्यार्थीले गर्नुपर्ने, विद्यार्थीका पनि कमी कमजोरी छन्, शिक्षकका पनि कमी कमजोरी छन्। यो विषयमा कठिनाइको क्रममा जस्तै अब के के कुराहरू गर्नु पाएदेखि यस्ता समस्याहरू समाधान हुन्थ्यो एक कुरा भने, विद्यालय सञ्चालनमा अहिले कठिनाइ छ नि त, अहिले सरकारको मात्रै दोष त छैन, सरकारले गरेन एउटा भयो, सरकारलाई मात्रै अब भन्ने कुरो पनि भएन, त्यहाँ जिम्मेवारी सरकारवालाहरू धेरै हुन्छन्। त्यसमध्ये विद्यालयको समग्र सञ्चालनमा कठिनाइ के देख्नुहुन्छ?
होइन, विद्यालय चलाउनको लागि पहिला कुरा आर्थिक स्रोत हो।
हो,
सामुदायिक विद्यालयमा आर्थिक स्रोतको कमी छ। अब त्यसको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण जिम्मेवारी बोकेको त राज्य हो। राज्यले शिक्षाबाट पन्छिन मिल्छ? शिक्षा भनेको देशको मेरुदण्ड हो।
हो,
जब राज्य नै उदासीन छ शिक्षाप्रति, होइन, राज्यले नै शिक्षालाई वास्ता गर्दैन भनेपछि त देशको मेरुदण्ड भनिएको शिक्षा अनि कसरी सञ्चालन हुन्छ? हातखुट्टा बाँधेर ल विद्यालय चला भनेर विद्यालय चल्छ? त्यसैले राज्यले बजेट विनियोजन गर्दा हरेक आर्थिक वर्षको बजेट विनियोजन गर्दा अधिकतम शिक्षामा लगानी गर्नुपर्छ। र यो अनुगमन गर्ने जुन प्रक्रिया छ, प्रणाली छ, यो चाहिँ बिल्कुल अहिले सुस्ताएको छ, निदाएको छ। अनुगमनले के गर्छ भन्दा दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्छ। विद्यालयहरू अब्बल छन्, जुन विद्यालयहरू अब्बल छन्, शिक्षकहरू अब्बल छन्, होइन, उहाँहरूलाई पुरस्कृत गर्ने र शिक्षामा राजनीतिकरण भएको छ, त्यो शिक्षाको राजनीतिकरणलाई पनि त अनुगमन गर्नु पर्यो। अनि शिक्षा मन्त्रालयले, मानव स्रोत विकास केन्द्रले एउटा विज्ञप्ति जारी गर्ने अनि निर्देशन दिने, त्यो निर्देशनको खोस्टो फालिदिने, त्यसपछि त्यो कार्यान्वयन भएको भएन भनेर त्यसलाई वास्ता नगर्ने, त्यसलाई कार्यान्वयन पक्षलाई चाहिँ ध्यान नदिने, यो चाहिँ बिल्कुल गलत छ। त्यसैले हामीलाई विद्यालय, सामुदायिक विद्यालयमा अहिले जुन पछिल्लो परिस्थिति राज्यले वास्ता नगर्दा नगर्दै पनि विद्यालयहरू अब्बल भएका छन्, आफ्नै बलबुताले भएका छन्। राज्य उदासीन छ, राज्यले यसमा विशेष ध्यान दिनुपर्छ। शिक्षा मन्त्रीहरू कैयौँ फेरिए, अहिले करिब 8-9 वर्षको दौरानमा 15 जना जति शिक्षा मन्त्रीहरू हुनुभयो। एक वर्ष पनि एउटा शिक्षा मन्त्री टिक्ने अवस्था छैन। शिक्षा मन्त्रालयमा आउने शिक्षा मन्त्री कम्तीमा पनि शिक्षासँग सम्बन्धित शिक्षा बुझेको, केन्द्रदेखि तल्लो स्थानीय तहसम्मको शिक्षाको अवस्था, सामुदायिक विद्यालयको अवस्था, निजी विद्यालयको अवस्था बुझेको व्यक्ति शिक्षा मन्त्री हुनुपर्छ। त्यो शिक्षा मन्त्री हुनलाई शिक्षक र लामो समय शिक्षक बनेको व्यक्तिलाई शिक्षा मन्त्री बनाइनुपर्छ भन्ने मेरो धारणा छ।
यो शिक्षामा राजनीति भन्नुभयो नि, राजनीति के देख्नु भएको छ, के के भएछ? हुन त राजनीति भएको सुनिन्छ देखिन्छ, कस्तो खालको राजनीतिले प्रभाव पारेको पाउनु भएको छ?
शिक्षामा यो शिक्षाका पेसागत, शिक्षकका पेसागत हकहितका लागि गठन गरिएका सङ्घ सङ्गठन, मञ्च, परिषद, महासङ्घ भन्ने जुन शुभेच्छुक संस्थाका नाममा गठन गरिएका छन्, यिनीहरू पार्टीका भातृ संस्था बनेका छन्। वास्तवमा यो गलत हो। राजनीतिक आस्था आफ्नो ठाउँमा छ। निर्वाचनमा आफूले चाहेको व्यक्तिलाई मतदानद्वारा मतदान गरेर निर्वाचित गराउने आफ्नो एउटा अधिकार छ, जुन मतदानको अधिकार त्यो शिक्षकले पनि प्रयोग गर्न पाउँछ। शिक्षकले राजनीतिक आस्था राख्नु हुँदैन भन्ने कुरा होइन, तर त्यो राजनीतिक आस्थालाई छताछुल्ल हुने गरी, बाटोमा देखिने गरी, समाजले देख्ने गरी कुनै पनि पार्टीको अमुक पार्टीको भरिया बनेर शिक्षक हिँड्नु बिल्कुल गलत हो। यो चाहिँ हामी शिक्षकहरूलाई यो कुरा सुहाउने कुरा होइन। राजनीतिले शिक्षालाई प्रभाव पार्ने यो क्रियाकलाप देखिएको छ, किनभने हरेक पार्टीले आफ्ना भातृ सङ्गठनका रूपमा शुभेच्छुक संस्था भनिएको छ। मैले बार बार भनेको छु, शुभेच्छुक संस्था होइन, तिनीहरू अमुक भातृ संस्था नै हुन्। तपाईँको शिक्षक सङ्घको प्रतिनिधि पार्टीको महाधिवेशनमा प्रतिनिधि बनेर जान पाउने व्यवस्था छ, त्यो राजनीति होइन। शिक्षक सङ्घबाट प्रतिनिधि काङ्ग्रेसको पार्टीमा प्रतिनिधि बन्ने भनेको राजनीति होइन। त्यसैले अहिले वर्तमान अवस्थामा हेरौँ हामी हरेक तल्लो तहसम्म पनि
महाधिवेशन प्रतिनिधि छुट्याउँछ होला होइन?
हो, शिक्षक सङ्घबाट महाधिवेशन, अरू सङ्गठनबाट पनि त्यस्तो प्रतिनिधिहरू, ट्रेड युनियनका कुराहरू छन्, ती सबै पार्टीका भन्दा शुभेच्छुक भनिए पनि ती भातृ सङ्गठन नै हुन्। त्यसैले मैले भनेको छु, शिक्षक साथीहरू, मेरो विनम्र अनुरोध छ, तपाईँहरू राजनीतिक आस्था राख्नुहोस्, तर त्यसलाई निर्वाचनमा मतदानद्वारा, गोप्य मतदानद्वारा आफूले चाहेको उम्मेदवारलाई निर्वाचित गर्नुहोस्। तर यसरी सङ्घ सङ्गठन, यो वास्तवमा सङ्घ सङ्गठन भनेकै पार्टीका सङ्गठन भनेको एमालेको, सङ्घ भनेको काङ्ग्रेसको भनेर चिनिन्छ त। यो त बिल्कुल हामीले शिक्षकले राजनीतिलाई डोर्याउने हो, राजनीतिले शिक्षक डोर्याउने होइन। हामीले नेता राजनीतिलाई प्रभाव पार्ने हो, राजनीतिले शिक्षालाई प्रभाव पार्ने होइन। वास्तवमा यो चाहिँ अलिकति यो चिन्ताग्रस्त अवस्था छ। अहिले शिक्षा मन्त्रीले सङ्घ सङ्गठन खारेज गरेँ मैले भन्नुभयो, व्यक्तिगत रूपमा मन्त्रालयले मन्त्रीले खारेज गर्नुभयो, तर त्यो आधिकारिक रूपमा कार्यान्वयनको अवस्थामा पुगेको छैन। वास्तवमा यो शिक्षक सङ्घ सङ्गठन खारेज गर्नुपर्छ र एकल महासङ्घ गठन हुनुपर्छ। महासङ्घमा पनि अहिले महासङ्घ ठाउँ ठाउँमा गठन भएको छ। मैले कहीँ पनि मतदान गरेर महासङ्घको नेतृत्व चयन गर्न पाएको अवस्था अहिलेसम्म पनि छैन। त्यो त मेरो लागि दुर्भाग्य हो। मैले कहाँ लोकतन्त्रको अभ्यास गर्न पाएँ शिक्षामा?
महासङ्घ त कानुन रूपमा आधिकारिक होइन,
कानुन रूपमा आधिकारिक हो, तर महासङ्घ गठन कसरी हुन्छ, त्यसको प्रक्रिया कहाँ छ, कसरी पुगेको छ? मैले नवलपरासी जिल्लाकै एक दुईवटा ठाउँमा महासङ्घ गठन भयो भनेर भित्र सङ्घ सङ्गठनका साथीहरू, रसिद काटेका साथीहरूको भेलाले तिन चारजना टिका लाएर चाहिँ ल महासङ्घको अध्यक्ष फलानु उपाध्यक्ष भागबन्डा छ त्यहाँ। त्यहाँ काङ्ग्रेस एमाले माओवादीका शुभेच्छुक संस्था भनिएका साथीहरूबाट भागबन्डा गरेर उहाँहरूलाई त अध्यक्ष, त उपाध्यक्ष, त सचिव, यो यस्तो पनि लोकतन्त्र हुन्छ? मैले कहाँनिर त्यसको प्रयोग गर्ने? म मानव, म कुनै सङ्घ सङ्गठनको सदस्यता लिएको व्यक्ति शिक्षक होइन,
तपाईँ एउटा प्रतिनिधि पात्र हुनुभयो
हो, म शिक्षक हो। मैले त्यो मेरो पेसागत महासङ्घको अध्यक्ष छान्दा त मैले मतदान आफ्नो मताधिकारको प्रयोग गर्न पाउनुपर्ने होला नि त।
हो।
त्यो चाहिँ व्यवस्था छैन। त्यसैले लोकतन्त्र केलाई भन्ने हो? म त लोकतन्त्रको पनि परिभाषा अब कता कसमा कुन शब्दकोशमा गएर खोज्ने हो, त्यो चाहिँ मलाई त्यो चिन्ताको विषय छ।
न्यौपानेजी, अब यो राजनीतिमा लाग्ने जुन शिक्षक साथीहरू जो राजनीतिमा सहभागी हुन्छ नि अथवा जुन कुनै पनि आबद्ध रहन्छ, त्यसले त प्रभाव पार्यो। अनि राजनीतिकै कारणले जस्तै नेता स्थानीय तह अथवा प्रदेश अथवा सङ्घका प्रतिनिधिहरूले राजनीतिमा जस्तै अब जिम्मेवार व्यक्तिहरूलाई प्रभाव पारेको पाउनु भएको छ शिक्षामा?
बिल्कुल छ
जस्तै विद्यालयको प्रधानाध्यापक, व्यवस्थापन समिति होइन, त्यस्तै गरी शिक्षकको आधारमा ओडा अथवा पालिकाको कारणले त्यो शैक्षिक अवस्थालाई नै खलल हुने खालको नियुक्तिमा सरुवामा त्यस्तो प्रभाव पारेको छ कि छैन?
त्यो बिल्कुल छ। त्यो अहिले जुन सुमना शिक्षा मन्त्री भएपछि यो सरुवाको कार्यविधि उहाँले ल्याउनु भयो, यो एकाध बुँदा बाहेक यो सर्वश्रेष्ठ छ।
हजुर,
किनभने पुराना शिक्षकहरू लामो समयसम्म विकट दुर्गम ठाउँमा बस्नु भएको छ, उहाँहरूलाई यो अवसर प्राप्त भएको थिएन। आर्थिक चलखेल गर्ने, राजनीतिक भागबन्डाको आधारमा, राजनीति हेरेर आस्थाको आधारमा सरुवा गर्ने, अनि त्यसपछि सरुवा हुनु पर्यो भने कुनै शिक्षकले सरुवा हुन चाह्यो भने त्यो विषयान्तर गरिदिने, शिक्षा ऐन विपरीत विषयान्तर गर्ने भनेको अनिवार्य विषयहरू विद्यालयका लागि आवश्यक छन् भनेर जुन वितरण गरियो त्यसलाई मनपरी रूपमा विषयान्तर गरिएको छ। यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। अहिले सुमनाजीले ल्याएको जुन सरुवा कार्यविधि छ यसमा गर्भवती महिलाहरू, अपाङ्गहरू, त्यसपछि विशेष परिस्थितिका शिक्षकहरूलाई यो सरुवा गर्ने कुरामा चाहिँ अलिकति लचिलो हुनुपर्छ। अरू ज्येष्ठताको आधारमा शिक्षक सरुवा गर्ने जुन कार्यविधि छ यो चाहिँ बिल्कुल ठिक छ।
अब यो अहिले के भएको छ भन्दा पहिलाको तुलनामा अहिले चाहिँ यो कार्यविधिले काम गरेको, राम्रो काम गरेको छ। पीडित शिक्षकहरू धेरै लामो समयसम्म दुर्गम ठाउँमा बस्नुभएका शिक्षक साथीहरूको लागि यो एउटा राम्रो काम हो। तर अहिले शिक्षक दरबन्दी खाली भएको अवस्थामा पनि शिक्षक सरुवा कार्यविधि विपरीत उहाँहरूले चाहिँ आन्तरिक रूपमा विज्ञापन गरेर शिक्षक नियुक्ति गर्ने काम गर्नुभएको छ। यो गलत हो। यसमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण होस् भन्ने म चाहन्छु।
पाठ्यक्रमको जुन विषयवस्तु छ नि कुसुमजी, जुन तपाईँले त रुखमुनि नै पढ्नुभयो, पढाउनु भयो होला, गुरुकुल शिक्षा हुँदै अहिलेसम्म अब मनोवैज्ञानिक शिक्षासम्म तपाईँ पुग्नु भएको छ, प्रयोगात्मक शिक्षासम्म पुग्नु भएको छ, जुन अब प्रविधियुक्त शिक्षासम्म पुग्नु भएको छ, तपाईँका कार्य अनुभवले धेरै कुरा बताउँछ पक्कै पनि। पाठ्यक्रम कस्तो लाग्छ तपाईँलाई? नेपालको पाठ्यक्रम सिपमूलक छ छैन, अथवा हुनुपर्छ, अथवा कस्तोसम्म भएको छ, कस्तो हुनुपर्थ्यो होला?
नेपालको पाठ्यक्रम वास्तवमा विद्यार्थीहरूलाई सिप सिकाएर यही माटोमा यहीँ हामी बाँच्न सक्छौँ भन्ने खालको पाठ्यक्रम हुनुपर्नेमा त्यो छैन। पाठ्यक्रम कोरा छ। पाठ्यक्रमले सैद्धान्तिक ज्ञान दिने मात्रै काम गरेको छ, व्यावहारिक ज्ञान छैन। हामीसँग यत्र अथाह स्रोत र साधनहरू छन् नेपालमा। नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक छ। यत्रो जलसम्पदाको विश्वको दोस्रो धनी देश नेपाल। हाम्रा विद्यार्थीहरूले मास्टर्स डिग्री गरिसकेपछि उनीहरूमा के सिप छ, उसले के जीवन उपयोगी सिप सिकेर बाँच्न सक्ने छ त? तपाईँको अहिले विद्यार्थीहरू विदेश पलायन भएका छन्। हाम्रो लाखौँ अर्बौँ रुपियाँ वार्षिक रूपमा चाहिँ अध्ययनकै नाममा विदेश जाने गर्छ। त्यो यहाँ पढाइ हुने विषय, नेपालमै अध्ययन अध्यापन हुने विषय पढ्नको लागि सरकारले विदेश जान दिने काम गर्नु यो ठिक होइन। किनभने यहाँ पढाइ नहुने, यहाँ अध्ययन गर्न नमिल्ने, नपाउने विषयहरू छन् भने राज्यले छात्रवृत्तिमा विद्यार्थीहरूलाई प्रतिस्पर्धाको आधारमा विदेश पठाउने, यो शर्तमा कि ऊ निश्चित अवस्था पार गरेर शैक्षिक उपलब्धि हासिल गरिसकेपछि, प्रमाणपत्र प्राप्त गरिसकेपछि, पढेर त्यो कोर्स सकाएपछि नेपालमै फर्किने गरी राज्यले रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। ऊ तब विदेश गएर पढ्छ, त्यसपछि नेपाल। यहीँ पढाइ हुने विषयहरू पढ्नको लागि विदेश जानबाट विद्यार्थीहरूलाई रोक्नुपर्छ। तर रोक्ने भनेको यहाँ विद्यार्थीलाई अल्पत्र पारेर रोक्ने होइन। यहाँ विद्यार्थीले सिकेपछि, यहाँ अध्ययन गरिसकेपछि उसलाई रोजगारीको ग्यारेन्टी राज्यले दिनुपर्छ। त्यो असम्भव पनि छैन। म आफू शिक्षा मन्त्री भएँ, म एउटा राज्यको नेतृत्व गर्ने अवस्थामा पुगेँ भने मैले पहिलो प्राथमिकता शिक्षालाई दिनेछु र देशबाट पलायन भएका शैक्षिक व्यक्तित्वहरूलाई मैले नेपालभित्र नै यहीँ हामी बाँच्न सक्छौँ। शिक्षा निःशुल्क गर्नु पर्यो। निःशुल्क शिक्षा भनेको के हो भने विद्यार्थीले आफूले अध्ययन गर्न चाहेको सबै विषयहरू उच्च शिक्षासम्म निःशुल्क रूपमा अध्ययन गर्यो भने भ्रष्टाचार कम हुन्छ। किनभने यहाँ भ्रष्टाचार किन हुन्छ भन्यो भने आफ्ना छोरीछोरीलाई स्वास्थ्य र शिक्षाको भोलि बिरामी भयो भने उपचार गर्नु पर्यो, लाखौँ रुपियाँ सामान्य रोगको पनि उपचार गर्दा खर्च हुन्छ। त्यसैले त्यसको लागि पनि भ्रष्टाचार गर्नु पर्यो। त्यसपछि अब घरको सम्पत्तिले भ्याउँदैन। अर्को कुरा, नेपालमा यो शैक्षिक बेरोजगार उपलब्ध गराउने राज्य भने शिक्षा क्षेत्र शिक्षा मन्त्रालय हो। किनभने राज्यले सिपमूलक शिक्षा, एउटा म मास्टर्स दुईटा विषयबाट मास्टर्स डिग्री गरेँ, ममा बाँसको चोयाबाट डोको बुन्ने मसँग सिप छैन। यहाँ हामीसँग यत्रो उर्वर भूमि छ, विभिन्न प्रकारका बेमौसमी खेतीपाती गर्ने हामीसँग सिप छैन। हामीसँग पानी छ, नदी खेर गइरहेछ, पानी खेर गइरहेछ, त्यसलाई प्रयोग गरेर हामीले खेतीपातीमा प्रयोग गर्न सक्छौँ। त्यो हामीसँग यत्रा धेरै जडीबुटीहरू छन्, औषधि मेडिसिनहरू, हामीले विद्यार्थीहरूलाई त्यही मेडिसिन सिकाएर हामीले यहाँको औषधि हामी विदेश पठाउन सक्छौँ, बेचबिखन गर्न सक्छौँ। हामीसँग वर्षमा 3 खेती हुने 10 करोड जनसङ्ख्यालाई पुग्ने अन्न उत्पादन गर्ने उर्वर भूमि छ। त्यो उर्वर भूमिलाई हामीले कृषिमा प्रयोग गरेर यहाँबाट उत्पादित भएका वस्तुहरू खाडी मुलुकमा हामीले निर्यात गर्न सक्छौँ, जसबाट हामीलाई ठुलो आर्थिक आम्दानी हुन्छ। तर राज्यले यो शिक्षा, कृषि अर्कोतिर हेर्नुहोस्, कृषिमा राज्यले लगानी गर्नुपर्छ। कृषि किसानहरूलाई मल बिउ समयमा उपलब्ध गराउनुपर्छ, राज्यले नियन्त्रण गर्नुपर्छ। राज्यले नियन्त्रण गर्ने भनेको के हो भने तपाईँहरू यो हामीले दिएको अनुदान प्रयोग गर्नुहोस्, उत्पादन गर्नुहोस्, तपाईँको खेती, तपाईँको उत्पादित वस्तु फलफुल के के छ त्यो सबै हामी राज्यले किनिदिन्छ। हो, त्यो व्यवस्था जबसम्म हुँदैन देशमा देश आत्मनिर्भर हुँदैन। हामी भिख मागेर कुनै जोगीले पक्की घर बनाएको उदाहरण छ। हामी परनिर्भर छौँ, हामी आत्मनिर्भर हुन सक्नु पर्यो। त्यसको लागि भिजन भएको नेता, देश चलाउने भिजन भएको नेताको खाँचो छ देशमा।
तपाईँ शिक्षक, शैक्षिक मान्छे, अब जस्तै पाठ्यक्रमको कुरा भयो, सिपमूलक कुरा भयो, प्रयोगात्मक कुरा भयो, व्यवहारिक कुरा भयो, जीवन उपयोगीका प्रसङ्गहरू तपाईँले जोड्नुभयो। सिकाउ टिकाउ र बिकाउ शिक्षा दिँदै यो देशमै राख्ने खालको कुरालाई तपाईँले जोड्नुभयो। अब विद्यालय, अभिभावक र विद्यार्थीलाई जोडेर देखाउनुहोस् त कस्तो हुनुपर्छ?
अब विद्यालय भनेको भविष्य निर्माण गर्ने एउटा मन्दिर हो। हामी विद्यालयमा प्रवेश गरिसकेपछि म एउटा शिक्षक विद्यार्थीहरूको अनुहार हेर्दा मैले मेरो घरको छोरछोरीको अनुहार त्यो बच्चाको अनुहारमा देख्नुपर्छ। हामी शिक्षक हौँ, हामी दौड्यौँ भने विद्यार्थी उड्छ, होइन? त्यसैले शिक्षक आफू जलेर विद्यार्थीलाई अरूलाई रोशनी दिन्छ, उज्यालो दिन्छ। त्यो शिक्षक, असल शिक्षक विद्यालयभित्र प्रवेश गरिसकेपछि उसले ती विद्यार्थीहरू सबैलाई आफ्नो सन्तति सम्झेर अध्यापन कार्यमा लाग्नुपर्छ। तर एउटा कुरा, विद्यार्थीहरू अहिले पछिल्लो पटक विद्यार्थीहरूमा यो मोबाइल फोन सञ्जालको कुलतले विद्यार्थीहरू ट्र्याकभन्दा बाहिर गएको अवस्था छ। कोरोना कालदेखि यो अवस्था सिर्जना भएको लाग्छ मलाई, किनभने कोभिड 2078 सालमा जब प्रवेश गर्यो त्यसपछि यो आक्रान्त भएको देशमा हामीले विद्यालयबाट विद्यालय शिक्षाबाट विद्यार्थीहरू वञ्चित नहुन् भनेर घरमै रहेको अवस्थामा पनि हामीले सामाजिक सञ्जालको माध्यमबाट, मोबाइल फोनको प्रयोगबाट, कम्प्युटरको प्रयोगबाट हामीले प्राविधिक शिक्षा, प्रविधिको प्रयोग गरेर शिक्षा दिने नाममा विद्यार्थीहरूलाई मोबाइल, ल्यापटप आदिको प्रयोग गर्न बाध्य बनायौँ। त्यति बेलाको त्यो परिस्थितिले विद्यार्थीहरू अहिले हामी एक घन्टामा 2 मिनट जति उसले शैक्षिक क्रियाकलापमा ऊ मोबाइलमा वा कम्प्युटरमा बिजी होला, अरू 58 मिनट चाहिँ ऊ अन्य गतिविधिमा संलग्न भएको छ। त्यो कुलत विद्यार्थीहरूको यस्तो एडिक्सन भइसक्यो, यो अभिभावकहरूले पनि त्यसलाई छुटाउन सक्ने अवस्था नभएको मैले महसुस गरेको छु। घरमा अभिभावकहरू विद्यालय आउनुहुन्छ, मेरो छोरा वा मेरो छोरीले मोबाइलबाट ऊ चाहिँ मोबाइलमै झुन्डेको झुन्डै हो भनेको पनि मान्दैन, के गर्ने होला सर? अब यो अवस्था सिर्जना भएको छ, यसलाई कसरी मोटिभेसन गर्ने हो, यो चाहिँ चिन्ताको विषय छ। एक दुई पटक हामी आफै स्वयं विद्यार्थीहरूको घरमा पनि गयौँ, तर अब त्यो कारक भनेकै अभिभावक नै हो। किनभने सुरुमै बच्चालाई मोबाइलको लत, अब बाउ आमा मध्ये एकजना विदेश भए, ल छोरीलाई छोरालाई मोबाइल उहाँबाट पठाइदिनुहुन्छ, त्यो मोबाइल के को लागि? अर्को कुरा, हाम्रा पाठ्यपुस्तकहरूमा प्राविधिक शिक्षाका कुराहरू छन्, लेसनहरू छन्। कक्षा 11मा सामाजिकमा, कक्षा 12मा सामाजिकमा, होइन, प्रविधि मोबाइलको प्रयोग गरेर त्यहाँ प्रश्नहरू नै मोबाइलसँग सम्बन्धित र प्रविधिसँग सम्बन्धित छन्। अब त्यो विद्यार्थीलाई ल मोबाइल हेरेर अथवा इन्टरनेटको प्रयोग गरेर, वाइफाईको प्रयोग गरेर तपाईँले चाहिँ यो प्रश्नको समाधान गरेर आउनुहोला भनेर दियो भने उसले त्यहाँभित्र त प्रवेश गर्छ, तर पाठ्यपुस्तकको प्रश्नभन्दा बाहिर उसका आफ्ना व्यक्तिगत सम्पर्कहरूमा ऊ चाहिँ अन्य गतिविधिमा ऊ संलग्न हुन्छ। यो कुलत छ, यसलाई यो समाधान गर्नको लागि यो जटिल छ।
शिक्षा मन्त्रालय, स्थानीय तह र विद्यालयको जुन अलिकति समन्वय छ नि, यसमा ग्याप भएको हो, तपाईँले त्यो पाउनुहुन्छ?
हो, मैले अहिले पछिल्लो पटक यो संविधानको अनुसूची 5 देखि 9 सम्म यो शिक्षामा कसको एकल अधिकार, शिक्षामा कसको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, यो अल्मल्याउने खालका कुराहरू यहाँ छन्, बाजिने खालका कुराहरू छन्।
बाजिने खालको।
त्यसैले मैले भन्छु यो शिक्षालाई स्थानीय तहमा दिनु हुँदैन, शिक्षा सङ्घ अन्तर्गत रहनुपर्छ। किनभने शिक्षा भनेको देशको मेरुदण्ड हो। स्थानीय तहमा राजनीतिकरण हुन्छ धेरै, त्यसैले यो स्थानीय तह को नेतृत्व जनप्रतिनिधिहरू स्वतन्त्र नागरिक हुनुपर्छ भन्ने मान्यता राख्छु म। किनभने स्थानीय तह भनेको सबैभन्दा तल्लो तहको र स्थानीय विकासका आवश्यकताहरू पहिचान गर्ने तह भएको हुनाले शिक्षा पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसलाई समन्वय गर्ने काम स्थानीय तहले गर्छ र त्यसको कार्यान्वयन गर्ने काम केन्द्रीय सङ्घले गर्नुपर्छ। त्यसैले यो सङ्घ, प्रदेश र स्थानीय तह मध्ये शिक्षालाई अलमलमा पार्ने काम भएको छ। यो त्यसैले पनि शिक्षा गिजोलिएको छ।
कुसुम नेउपानेज्यू, तपाईँ मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 10 जुन मङ्गलचौर अथवा अरुण खोलाको एउटा शिक्षक हुनुहुन्छ, शैक्षिक रूपमा धेरै लामो समय अनुभव प्राप्त हुनुहुन्छ। त्यहाँ तपाईँको 600-700 जना विद्यार्थीलाई तपाईँले पढाइरहनु भएको छ, जहाँ चाहिँ अब 40 जना शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। त्यति मात्रै नभएर तपाईँ त्यहाँको शिक्षक प्रतिनिधि पात्र हुनुहुन्छ। यस्तै गरेर सम्पूर्ण रेडियो सुन्ने श्रोता तथा दर्शकलाई तपाईँ एउटा प्रतिनिधि पात्रको रूपमा, शैक्षिक एउटा अनुभव लिएको व्यक्तिको रूपमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
धन्यवाद पशुपति सर, मलाई यो ढोरबाराही रेडियोमा आएर आफ्ना शैक्षिक कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, म यसको लागि यो रेडियो ढोरबराई टिम र यहाँको हाम्रो स्टेसन म्यानेजर अशोक सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म नवलपरासी जिल्ला पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 मा अवस्थित जनता माध्यमिक विद्यालय मङ्गलचौर, जहाँ हाम्रो कक्षा 9 देखि कक्षा 12 सम्म प्राविधिक इलेक्ट्रिकल इन्जिनियरिङ पनि विषय त्यहाँ पढाइ हुन्छ। म विगत 31 वर्षदेखि त्यो विद्यालयको निरन्तर रूपमा शिक्षकको रूपमा मेरो सुरु नियुक्ति त्यहीँ र म अब मेरो निवृत्त पनि म त्यहीँबाट हुने योजनामा छु। त्यसैले त्यो विद्यालय हाम्रो विद्यालय गाउँको विद्यार्थीहरू पढ्ने, त्यहाँ हाम्रो 200 मिटरको पेरिफेरीमा 4वटा निजी विद्यालयहरू र 2टा सामुदायिक विद्यालयहरू छन्। सबै विद्यालयहरूमा 500 भन्दा माथि नै विद्यार्थी सङ्ख्या छ र हाम्रो विद्यालयमा कक्षा 9 कक्षा 8 उत्तीर्ण गरेका विद्यार्थीहरू जसले अध्ययनबाट वञ्चित हुनुभएको छ, बुहारीहरू, सेवामा लागेका अन्य प्रहरी साथीहरू, अन्य कर्मचारी साथीहरू, त्यहाँ हाम्रो खुला विद्यालय पनि छ। कक्षा 8 उत्तीर्ण गर्ने सबै प्रकारका विद्यार्थीहरूको लागि घरमै बसेर अध्ययन गर्ने र सिधै एसईई परीक्षा दिने व्यवस्था पनि हाम्रो विद्यालयमा छ। यो विगत 2068 सालदेखि सुरु भएको छ र दशौँ हजार विद्यार्थीहरू त्यो खुला विद्यालयबाट सरकारी एसएलसी वा एसईई उत्तीर्ण हुनुभएको छ हालसम्म। त्यसैले कोही त्यस्ता पढाइबाट वञ्चित हुनुभएका विद्यार्थी साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो अवसर छ र सिधै कक्षा 8 उत्तीर्ण गर्नुभएको 2 वर्ष पुगेका विद्यार्थीहरूको लागि सिधै एसईई परीक्षा दिने व्यवस्था हाम्रो विद्यालयमा छ। त्यो देशभरका 84वटा विद्यालयमध्ये हाम्रो विद्यालय पनि छ र हाम्रो विद्यालय भन्दा राजमार्गको छेउमै छ। महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गको नारायणगढबाट 50 किलोमिटर बुटोलतर्फ। यहाँ ग्रामीण भेगका मगर, कुमाल, दरैहरूको बस्ती भएको र बाहुन छेत्रीका विद्यार्थीहरू 600 जनामा करिब 15-20 जनाभन्दा बढी छैनन्। त्यसैले हामी अत्यन्त चुनौतीको अवस्थामा छौँ। पहिला भाषिक चुनौती छ, त्यसपछि किसानका छोरछोरीहरू, श्रमिकका छोरछोरीहरू पढ्ने विद्यालयमा उहाँहरू दैनिक ज्यालादालीमा काम गर्न जानुपर्ने हुनाले बालबच्चाहरूको पठन पाठन समस्या छ। एउटा बस छ, त्यो एउटा बस बिहान 7:30 बजे हामी विद्यालय विद्यार्थी बोक्न जाँदा चारतिरबाट विद्यार्थी बोक्दा त्यो खाना खाने समस्या पनि अर्को छ। त्यसैले सामुदायिक विद्यालय मध्येको हाम्रो मध्यबिन्दु नगरपालिकाका करिब 7वटा सामुदायिक विद्यालय मध्येका विद्यालयहरूमध्ये हाम्रो विद्यालय सबैभन्दा पुरानो विद्यालय 2025 सालमा स्थापना भएको हो। त्यसैले विद्यालयको अवस्था अब अहिले प्राविधिक शिक्षा र कक्षा 11-12 मा विज्ञान पनि त्यहाँ हाम्रो विगत 10 वर्षदेखि हामीले अध्यापन गर्दै आएका छौँ। विद्यालयको अवस्था अहिले सामान्य छ, विद्यार्थीहरूलाई साह्रै कठिनाइ छ।
हजुर, मूल्यवान समय हामीलाई दिनुभएकोमा कुसुमजी यहाँलाई मुरीमुरी धन्यवाद छ।
धन्यवाद सर, यो यस्तो समयको लागि यो सम्पूर्ण रेडियो टिमलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो कुसुम न्यौपाने, शैक्षिक व्यक्तित्व, कानुनविद, जनता मावि अरुण खोलाका एक शिक्षक। यिनै यस्तै व्यक्तित्वसँग हाम्रो अन्य दिनमा उपस्थित हुनेछ। कार्यक्रम सुन्नु र हेर्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक आभार प्रकट गर्दै प्राविधिक साथी स्टेसन म्यानेजर अशोक विश्वकर्मालाई पनि हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पशुपति अर्याल बिदा हुन्छु। नमस्ते।
नमस्कार।